यो सफर जुन छ नि, हामीले एक्लै पार गर्नुपर्ने हुन्छ है। त्यसकारण आज मेहनत पनि हामीले एक्लै गर्नुपर्छन्। मेहनत गर्ने बेलामा अलिकति दुःख तकलिफ हुन्छन्, त्यसलाई सहन गर्ने बानीको विकास हामीभित्र हुनु पर्यो। यदि त्यस्तो हामीभित्र क्षमता आइदियो भने आज भोलि या पर्सि हामी के गर्न सक्छौँ? राम्रो गर्न सक्छौँ। दिएको चित्रमा एउटै आधार बीसी र उही समानान्तर रेखाहरू एएफ र बीसी बीच समानान्तर चतुर्भुज EBCF र वर्ग ABCD छन् है। वर्ग र समानान्तर चतुर्भुजमा मिल्ने कुनै एउटा गुण लेख्नुहोस्, प्रमाणित गर्नुहोस्। सच EBC को क्षेत्रफल बराबर वर्ग ABCD को क्षेत्रफल हुन्छन्। त वर्ग र समानान्तर चतुर्भुज भनेको छन्, दुईटैमा सिमिलर गुण, मिल्ने गुण कुन हो? त वर्ग र समानान्तर चतुर्भुजको मिल्ने गुण कुन हुन्छन्? यसका सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। यसका सम्मुख भुजाहरू के हुन्छन्? बराबर। एउटा भनेको छ, लेख्नको लागि एउटै लेखिदिनुहोस्। त वर्ग र समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। बी नम्बरमा भनेको छन् प्रमाणित गर्नुहोस्, यहाँनिर लेख्नु होला प्रमाणित गर्नुपर्ने सच EBC को क्षेत्रफल बराबर वर्ग ABCD को क्षेत्रफल। यहाँनिर यसरी लेखिदिनुहोस् है। यसलाई हामी के बुझ्छौँ? EBCF एउटा के हो? समानान्तर चतुर्भुज। र यसलाई हाइट बुझिहाल्नुहोस् न, यसलाई के बुझ्ने? यसको हाइट। त सतहको क्षेत्रफल कति हुन्छ? आधार इन्टु कति? उचाइ। त यसलाई यसरी लेख्ने, सच EBCF को क्षेत्रफल बराबर यसको आधार कुन हो? BC। यसको हाइट के बुझ्ने? CD बुझ्नुहोस्। यहाँनिर हेर्नुहोस् त, यो ABCD एउटा के हो? वर्ग हो। त वर्गको त सबै भुजा के हुन्छ? बराबर हुन्छ। त BC को बराबर हामी CD पनि लेख्न सक्छौँ, DA पनि लेख्न सक्छौँ, AB पनि लेख्न सक्छौँ। त यो BC को ठाउँमा मैले यहाँनिर के राखिदिएँ? बेचारा CD, यो गुणा यो कति हुन्छन्? CD। यानि यो CD को के भयो? स्क्वायर भयो। यसको कारण दिने सच EBCF को क्षेत्रफल बराबर यसको सूत्र कति हुन्छ? आधार इन्टु उचाइ भएका है अथवा भएको। दुई नम्बरमा आउनुहोस् है, यहाँनिर हेर्नुहोस्। त्यसपछि ABCD एउटा के हो? वर्ग हो। त वर्गको क्षेत्रफल के हुन्छ? भुजाको स्क्वायर। त्यहाँनिर लेख्नुहोस् वर्ग ABCD को क्षेत्रफल। त भुजाको स्क्वायर यहाँनिर CD square छ भने यो त ABCD वर्ग छ नि, यसकै यही साइडको लेन्थको के गर्नुहोस्? स्क्वायर गरिदिनुहोस्, बस भइहाल्यो। यहाँनिर लेख्नु होला वर्ग ABCD को क्षेत्रफल बराबर के हुन्छ? एल स्क्वायरको मतलब कुनै एउटा भुजाको स्क्वायर। अब हेर्नुहोस् त, यो पनि CD square हो, यो पनि CD square छ भने यो दुवै एक आपसमा के हुन्छ? बराबर हुन्छ। हेर्नुहोस् कति सिम्पल हो एकदम से। यसलाई अर्को मेथडबाट पनि हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। यहाँनिर लेख्नुहोस् अब यसरी 3 नम्बरमा सच EBCF को क्षेत्रफल बराबर वर्ग ABCD को क्षेत्रफल। कारण के दिने? तथ्य 1 र 2 बाट अथवा बराबरी तथ्य अनुसार है। यहाँनिर लेख्नुहोस् तथ्य 1 र 2 बाट, हेन्स प्रुभड, यही प्रमाणित गर्नुपर्ने थियो है। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर हेर्नु, सी नम्बरमा दिएको छ, दिएको चित्रमा ABCD र PQRD दुई समानान्तर चतुर्भुजहरू हुन्, प्रमाणित गर्नुहोस् सच ABCD को क्षेत्रफल बराबर सच PQRD को क्षेत्रफल हुन्छन् भने के गर्न्छन्? प्रमाणित गर्नुहोस्। त यसको कन्सेप्ट हामी के बुझ्छौँ कि एउटै आधारमा समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको कति हुन्छन्? आधी हुन्छन्। अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा। यो कन्सेप्ट यहाँनिर लेख्नुहोस् है, प्रमाणित गर्नुपर्ने सच ABCD को क्षेत्रफल बराबर सच PQRD को क्षेत्रफल। यहाँनिर एउटा के गर्नुहोस्? रचना गरिदिनुहोस्। यो P र यो C लाई के गर्नुहोस्? एड गरिदिनुहोस् दिल टुटुवा लाइनमा। कुन लाइनमा? हो, दिल टुटुवा लाइन। यहाँनिर हेर्नुहोस् है, ब्रोकेन लाइन गर्नु होला। P र C लाई जोडे है। अब यति भइसकेपछि हामी यहाँनिर हेर्नुहोस् त, यो ABCD, त्यसपछि यसमा अर्को बनेको ट्रायंगल यो PCD, यसको बेस के छन्? एउटै छन्। त्यही बेसमा बनेका यो त्रिभुजको क्षेत्रफल सतहको क्षेत्रफलको कति हुन्छ?
आदि हुन्छन्। अथवा यो समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा है। यसलाई यसरी लेख्नुहोस् है, हिरोको जस्तो, सच ABCD को क्षेत्रफल बराबर 2 ट्रायंगल PDC को क्षेत्रफल है। कारण लेख्नुहोस्, एउटै आधार CD र उही समानान्तर रेखा बीच बनेका सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ है। उही समानान्तरको मतलब हुन्छ नि एबी प्यारलल कसको बिचमा? यो सिडी को बिचमा। अर्कोमा आउनुस्, अर्को पनि त्यही छ। यहाँनिर हेर्नुहोस् त, यो PQRD त्यसपछि यो PDC, यो दुईटै त्रिभुज, यो त्रिभुज र यो सचको बेस। अब हामी यहाँनिर के बुझ्ने? पिडी बेस बुझ्नु होला अथवा डिपी बेस बुझ्नु। यो बेसमा बनेको यो त्रिभुज र यो सच, यानि यो सचको क्षेत्रफल यो त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा है। यहाँनिर लेख्नुहोस् यसरी, सच PQRD को क्षेत्रफल पी 70% देह में सेन्ट PQRD क्षेत्रफल बराबर 2 ट्रायंगल PDC को क्षेत्रफल। सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा। सिम्पल। यसलाई यसरी बुझ्नुहोस्, आधार डिपीमा है, एउटै आधार डिपी र उही समानान्तर रेखाको मतलब यो डिपी र यो क्यूआर को बिचमा बनेको त्रिभुज, यो सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा। अब म यहाँनिर सर्टमा लेखिदिन्छु है, सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति गुणा? 2 गुणा हुन्छ है। अब हेर्नुहोस्, यो पनि ट्रायंगल PDC को बराबर छ, यो पनि ट्रायंगल PDC को बराबर छ भने यो दुवै एक आपसमा के हुन्छ? बराबर हुन्छन् है। यानि सच ABCD को क्षेत्रफल बराबर सच PQRD को क्षेत्रफल। तथ्य कतिबाट? 1 र 2 बाट है, अथवा बराबरी तथ्य अनुसार तथ्य 1 र 2 बाट यही प्रमाणित गर्नुपर्ने थियो है। यसलाई यसरी के गर्नुहोस्, हेरिदिनुहोस्, यहाँनिर लेख्नुहोस् ह्यान्ड्स प्रुभड। ज्योमेट्रीमा हामीले बुझ्नुपर्ने हो है। हामी बुझ्यो भने यसलाई हामी सजिलै के गर्न सक्छौँ, रजुवाको जस्तो हामी बनाउन सक्छौँ है। रजुवा धेरै मेहनत गरेको छ है, त्यसकारण आज रजुवा राजा बाबु बनेको छ है। त्यसकारण मेहनत गर्नुहोस् र राम्रो बन्नुहोस् है। कहलै चाय पिए के परलै फूक के, आदमी के विश्वास करे के परलै ओकर चरित्र बुझ के, न त कखनी अंधकार में फंस जेबे एकर कोनो गारंटी न है। चक्रीय चतुर्भुज WXYZ छ, ZWX र XYZ बीचको सम्बन्ध लेख्नुहोस्। ZWX र XYZ बीचको सम्बन्धलाई प्रयोगात्मक विधिद्वारा सिद्ध गर्नुहोस्। त यहाँनिर भनेको छन् एउटा चक्रीय चतुर्भुज हो। कुन चतुर्भुज हो? चक्रीय चतुर्भुज। त चक्रीय चतुर्भुजको अर्थ हुन्छन् यो वृत्तको परिधिमा चारवटा शीर्ष बिन्दुहरूले यो बनाइएको जुन यो चतुर्भुज जुन छन्, यो चतुर्भुजलाई कुन चतुर्भुज भनिन्छन्? चक्रीय चतुर्भुज है। यसलाई जेड मानिदिनुहोस्, यसलाई डब्लु मानिदिनुहोस्, यसलाई एक्स मानिदिनुहोस् र यसलाई के मानिदिनुहोस्? वाई र यो केन्द्रबिन्दु हो। प्रश्नले यहाँनिर के भनेको छ कि यो ZWX त्यसपछि XYZ बीचको सम्बन्ध, यदि यो चक्रीय चतुर्भुज रहेका छ भने यसका सम्मुख कोणहरूको योग के हुन्छन्? परिपूरक हुन्छन्। परिपूरकको मतलब कति डिग्री? 180 डिग्री हुन्छ। यानि यो कोण र यो कोणको सम जुन हुन्छ नि यो कति डिग्रीको बराबर? 180 डिग्रीको बराबर। त्यसलाई यसरी लेख्नुहोस्, ZWX plus XYZ बराबर यो कति डिग्री? 180 डिग्री। एक नम्बरको एन्सर भइसक्यो। बी नम्बरमा आउनुहोस्, ZWX र XYZ बीचको सम्बन्धलाई प्रयोगात्मक विधिद्वारा सिद्ध गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएको, कति सेन्टिमिटर? 3 सेन्टिमिटर अर्धव्यास भएको कतिवटा वृत्तहरू खिच्ने? दुईटा वृत्त खिच्ने है। त्यो यहाँनिर हेर्नुहोस्, यो लेख्ने, यहाँनिर परीक्षण गर्नुपर्ने। त यो परीक्षण गर्नु छ है कि यो ZWX र XYZ बीचको सम्बन्ध जुन हुन्छ नि, यसको आम्ने सामनेको कोणको जुन योग जुन हुन्छ नि, यो कति डिग्रीको बराबर हुन्छ? 180 डिग्रीको बराबर हुन्छ। त यो आधारमा पहिला यहाँनिर के बुझ्नु होला, केन्द्रबिन्दु ओ भएको र 3 सेन्टिमिटर अर्धव्यास भएको फरक फरक नाप र आकारका दुईवटा वृत्तहरू खिचे। त्यसपछि त्यसको परिधिमा चारवटा शीर्ष बिन्दुहरू एक्स, वाई, डब्लु र जेड ले चक्रीय चतुर्भुज एक्स, डब्लु, जेड, वाई के गरे? बनाए। बनाइसकेपछि यहाँनिर लेख्नु होला यो दुईटा यो चित्र है फरक फरक, र यसको रेडियस कम्तीमा 3 सेन्टिमिटरको मतलब 3 वा 3 सेन्टिमिटर भन्दा कति बढी है। त अब यहाँनिर परीक्षण के गर्नु छ नि, यसको र यसको जुन सम जुन हुन्छ नि, यो सम बराबर कति डिग्री? 180 डिग्री। त म यहाँनिर कन्सेप्ट सिकाइरहेको छु है। यो कन्सेप्टको आधारमा के गर्नु होला, चाँदले नाप्नु होला है। त्यो चाँद होइन, हाम्रो यो ज्योमेट्री बक्सको चाँदको कुरो मैले गरेको है। त यहाँनिर म कन्सेप्ट सिकाउँदैछु। यो फिगर नम्बर यो फर्स्ट हो र यो फिगर नम्बर यो के रहेको छ, सेकेन्ड रहेको छ है। चित्र नम्बर फर्स्ट। सपोज गर्नुहोस्, मान्नुहोस् यहाँनिर नाप्नु होला है, यदि यो 70 डिग्री छ भने यो डब्लु कति डिग्री? 70 डिग्री छ भने अब यसको र यसको यो सामने छ नि, अब यो कति डिग्री भयो भने दुइटैको सम बराबर 180 डिग्री। त्यहाँनिर यो कति डिग्री हुनु पर्यो? 110। त यसको अर्थ यहाँनिर के बुझ्ने कि angle ZWX plus angle XYZ बराबर कति डिग्री? 180 डिग्री। कुनै दिक्कत छैन। यो कन्सेप्ट नापेर यहाँनिर राख्नुहोस् र दुईटैको सम बराबर जहिले पनि कति डिग्री? 180 डिग्री। दोस्रो नम्बर चित्रमा आउनुहोस् है। कम्तीमा दुईटा चित्र के गर्नु छ, बनाउनु छ। दुई भन्दा बढी हामी बनाउन सक्छौँ तर घटी बनाउन सक्दैन है। फेरि यहाँनिर यो एङ्गल यो डब्लु, त्यसपछि एङ्गल वाईलाई के गर्नु छ, नाप्नु छ। सपोज गर्नुहोस् यदि यो 150 डिग्री भयो भने, सपोज गर्दैछु है, नापेर लेख्नु होला है। यदि यो 150 डिग्री भयो भने अब 150 मा कति एड गरिदियो भने 180 पुग्छन्? 30। यदि 180 भन्दा बढी र 180 भन्दा कम भयो भने हामीले बनाएको एकदमै रङ। यहाँनिर हेर्नुहोस्, लेख्नुहोस् therefore angle ZWX plus XYZ बराबर कति डिग्री? 180 डिग्री। अब हिरोको जस्तो के गर्नुहोस्, यसलाई यसरी के गर्ने, बन्द गरिदिने है। अब यो बन्द गरिसकेपछि यहाँनिर निष्कर्ष लेख्नु होला है, दुख पीडा र दर्द नमानिकन है। निष्कर्ष के लेख्नु छन्, माथिको तालिकाबाट angle ZWX plus angle XYZ बराबर कति डिग्री? 180 डिग्री रहेको पाइयो। तसर्थ चक्रीय चतुर्भुजका सम्मुख कोणहरूको योग के हुन्छन्? परिपूरक हुन्छन् अथवा दुई समकोण हुन्छन् अथवा 180 डिग्री हुन्छन्। यहाँनिर लेख्नु होला प्रमाणित भयो है, दुख दर्द पीडा नमानिकन। नेक्स्ट क्वेसनमा आउनुहोस्। यो WXYZ एउटा चक्रीय चतुर्भुज हो, जुन WX लाई कहाँसम्म लम्ब्याइएको छन्? P सम्म लम्ब्याइएको छ भने यो YXP बराबर यो कति डिग्री दिएको छन्? 78 डिग्री दिएको छन्। यो चाप WM बराबर यो चाप YXM को बराबर छन् भने मान निकाल्नु छन् W, Z र यो M को मान के गर्नु छन्? पत्ता लगाउनु छन्। यो यसको आधी मान पत्ता लगाउनु छन्। त्यसको कन्सेप्ट के युज गर्ने कि चक्रीय चतुर्भुजको एउटा भुजा बढाउँदा बन्ने बाह्य कोण भित्री विपरीत अनासन कोणसँग के हुन्छन्? बराबर हुन्छन्। यसको अर्थ यहाँनिर जुन यो 78 डिग्री जुन छ नि, यो कुन कोणको बराबर हुन्छ नि? यसको बराबर हुन्छ है। त्यसलाई यसरी लेख्नुहोस् है, WZY Y बराबर एंगल YXP, YXP यानी चक्रीय चतुर्भुजको एउटा भुजा बढाउँदा बन्ने यो बाह्य कोण भित्री विपरीत अनासन्न कोणसँग यो के हुन्छ? बराबर हुन्छ है। यहाँनिर लेख्नुहोस् W यानी एंगल WZY बराबर यो मान कति 78 हो भने यहाँ पनि कति लेख्ने 78। तर मान यहाँनिर आधी निकाल्नु छ, त आधी छ भने यो शीर्ष कोणलाई यसले के गर्छन्? आधा गर्छन् है। यो जुन यो जेएम जुन छ नि, यो जेएम ले यो शीर्ष कोणलाई के गर्छन्? आधी गर्छन्। त्यसलाई यसरी लेख्नु होला है, एंगल WZM बराबर कसको आधी? WZY को है। यानी एंगल WZY को यो कति हुन्छ? आधी हुन्छ। यानि यो शीर्ष कोणको अर्धक के भएकोले यहाँनिर लेख्ने एंगल WZY को अर्धक ZM भएकोले। बस मस्ती। अब डिभाइड गरिदिनुहोस् न, हामी हो नि कलयुगको हिरो। यो अब यहाँनिर त यो त 78 हुन्छन्, 78 मा 2 ले डिभाइड गरिदियो भने यो कति बेचारा कति डिग्री? 39 डिग्री। यसको एन्सर यही हो। मस्ती गर्नुहोस्, मजाक गर्नुहोस्, तर अहिलेको समयलाई एक एक मिनट र एक एक सेकेन्डलाई के गर्नुहोस्? सदुपयोग गर्नुहोस्। त्यसपछि रजुवाको जस्तो एक्टिभ हुनुहोस्। जीवनको हरेक पन्नालाई के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ है। कुन बेला सुख हो र कुन बेला दुःख हो, यदि त्यो कुरोको महसुस र बुझाइ हामी भित्र भयो भने नि त्यो हामी आफ्नो जीवनलाई सरल ढङ्ग र सरल तरिकाबाट के गर्न सक्छौँ? अगाडितिर बढाउन सक्छौँ है। BC बराबर 6.4 सेन्टिमिटर, AB बराबर 5.6 सेन्टिमिटर र AC बराबर 6 सेन्टिमिटर भएको एउटा त्रिभुज ABC को रचना गर्नुहोस्। साथै उक्त त्रिभुज ABC को क्षेत्रफलसँग बराबर हुने क्षेत्रफल हुने गरी एउटा भुजा 7 सेन्टिमिटर भएको अर्को त्रिभुज DAB को रचना गर्नुहोस्। ट्रायंगल DAC र ट्रायंगल DBC बीचको सम्बन्ध कारण सहित के गर्नुहोस्? लेख्नुहोस् है। ल, यहाँ हेर्नुहोस् है, पहिला यसको एउटा खेसरा रेडी गर्नुहोस्। हामी यहाँनिर एउटा कन्सेप्ट के बुझ्ने कि एउटै आधार हुने समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त सुरुमा यो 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 यहाँबाट एउटा के गर्नुहोस्? त्रिभुज यसरी के गर्नुहोस्? बनाइहाल्नुहोस्। दुख तकलिफ र दर्द पीडा नमानिकन है। यो आधारसँग समानान्तर हुने गरी एउटा रेखा के गर्नु होला? ड्र गर्नु होला है। यसको मतलब यो अल्टरनेट एंगल के हुनु पर्यो? बराबर हुनु पर्यो है। अब यही बेसमा के भनेको छन्? एउटा भुजा कति सेन्टिमिटरको? 7 सेन्टिमिटरको। तपाईँलाई यो बुझ्नुहोस्, यो BC हो, यो AB हो, त्यसपछि यो के छन्? AC छन्। त यसलाई A मानिदिनुहोस्, यसलाई B मानिदिनुहोस्, यसलाई के मानिदिनुहोस्? C मानिदिनुहोस्। क्लियर? त्यसपछि अर्को त्रिभुज यहाँनिर के भनेको छन्? DAB। के बनाउनु छन्? DAB, जसमा एउटा भुजा हाम्रो कति सेन्टिमिटरको? 7 सेन्टिमिटरको हुनु पर्यो। त कुन बेसमा? यही BC बेसमा हुनु पर्यो है। त यहाँबाट 7 सेन्टिमिटरको के गर्नुहोस्? एउटा भुजा के गर्नुहोस्? ड्र गरिदिनुहोस् है। यहाँनिर DAB हुँदैन है, DAC हुन्छ, DBC हुन्छ है। ठिक छ। ल यहाँ हेर्नुहोस् है। र अब त्यसपछि यो C लाई यहाँनिर के गर्नुहोस्? जोडिदिनुहोस् र यसको नाम के दिनुहोस्? D। यो कति सेन्टिमिटरको हो? 7 सेन्टिमिटरको। यो BC कति सेन्टिमिटरको? 6.4 सेन्टिमिटरको। त्यसपछि AB कति सेन्टिमिटरको? 5.6 सेन्टिमिटरको। बेचारी त्यसपछि AC कति सेन्टिमिटरको? 6 सेन्टिमिटरको। अब यो खेसरा रेडी गरिसकेपछि यो खेसराको आधारमा यहाँनिर के गर्नु छ? यसको रचना गर्नु छ। त यहाँनिर पहिला BC बराबर कति सेन्टिमिटर? 6.4 सेन्टिमिटर। यहाँनिर एउटा के गर्नु? सिधा रेखा ड्र गर्नुहोस्। सिधा रेखा ड्र गरिसकेपछि अब के गर्नु होला? एउटा चाप कति सेन्टिमिटरको? 6.4 सेन्टिमिटरको। त्यहाँबाट यो 6.4 सेन्टिमिटरको एउटा चाप के गर्नु होला? लिनु होला। म यहाँनिर कन्सेप्ट सिकाउँदैछु, कन्सेप्टको आधारमा बनाउनु होला, एकदमै सजिलै बनाउन सक्छु है। दर्द पीडा नमानिकन मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि सब्सक्राइब गर्नु होला है। त्यसपछि यहाँनिर हेर्नुहोस् त, यो BC गरिसक्यो, बीबाट एमा जानको लागि कति सेन्टिमिटर? 5.6 सेन्टिमिटर। त 5.6 सेन्टिमिटरको चाप लिनु होला र यहाँबाट एउटा चाप काट्नुहोस्। त्यसपछि यो सीबाट कहाँनिर एमा जानको लागि कति सेन्टिमिटर? 6 सेन्टिमिटर। त यो सीबाट एमा कति सेन्टिमिटरको? 6 सेन्टिमिटरको काटिदिनुहोस्। त्यसपछि यसलाई यसरी हिरोको जस्तो के गर्नुहोस्? जोडिदिनुहोस्, किनभने हामी कलयुगको हिरो। यसलाई ए नामाकरण दिनुहोस्। अब यो बीसीसँग समानान्तर हुने गरी एउटा यो सिधा रेखा के गर्नुहोस्? ड्र। यो सिधा रेखा ड्र गर्नुको अर्थ यहाँनिर के बुझ्नु होला? यो एंगल र यो एंगल दुवै एक आपसमा के हुनु पर्यो? बराबर। जब यो अल्टरनेट एंगल बराबर हुन्छ भने यो दुईटै एक आपसमा के हुन्छन्? समानान्तर हुन्छन्। यही बेसमा अर्को ट्रायंगल यहाँनिर के बनाउनु छन्? DBC को रचना गर्नु छन्। कसको रचना गर्नु छन्? DBC को रचना गर्नु छन् है। यहाँनिर अब यो B बाट यो C मा यहाँनिर एउटा भुजा, B बाट D मा यो एउटा भुजा कति सेन्टिमिटरको? 7 सेन्टिमिटरको। कि त यहाँबाट यहाँ ल्याउनुहोस् है, कि त यहाँबाट यहाँ गर्नुहोस्, कुनै फरक पर्दैन है। त यहाँनिर के गर्नुहोस्? एउटा यो 7 सेन्टिमिटरको चापले काटिदिनुहोस् र यससँग यसमा के गर्नुहोस्? एड गरिदिनुहोस्। यो कति सेन्टिमिटर हो? 7 सेन्टिमिटर। बेचारा अब यसलाई के सँग जोडिदिनुहोस्? सी सँग जोडिदिनुहोस् है। यही भयो यो ट्रायङ्गल डिबिसी, ठिक छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर यो बिएसी है। ल, अब यति भइसकेपछि चाहिएको यही नै हाम्रो त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर हुने गरी है। त यहाँनिर लेख्नुहोस्, अत यो ट्रायङ्गल एबिसी अथवा बिएसी, एबिसी को क्षेत्रफल बराबर यो त्रिभुज कसको क्षेत्रफल? बिडिसी को क्षेत्रफल। यसको एन्सर है यो। बी नम्बरमा आउनुहोस्। बी नम्बरमा यहाँनिर के भनेको छन्? बिएसी र डिबिसी बीचको सम्बन्ध कारणसहित, यो दुईटैको सम्बन्ध के गर्नु छन्? कारणसहित लेख्नु छ। त यहाँनिर कारण के बुझ्नु होला? जब एउटै बेसमा यो दुवैको क्षेत्रफल बराबर हुन्छ भने यो दिएका दुईवटा सिधा रेखाहरू यसलाई यसरी गरिदिनुहोस्, यसलाई ई मानिदिनुहोस्, यसलाई एफ मानिदिनुहोस्, यसलाई जी मानिदिनुहोस्, यसलाई के मानिदिनुहोस्? एच। त यो कन्डिसनमा जब इएफ, यो इएफ केसँग? जीएच सँग समानान्तर भयो भने यो दुवैको क्षेत्रफल एक आपसमा के हुन्छ? बराबर हुन्छ। यसको कारण यही हो। यानि बिएसी को क्षेत्रफल बराबर ट्रायङ्गल यो कसको? डिबिसी को क्षेत्रफल। यसको एन्सर है यो। यसको यो सिम्पल कन्सेप्ट बुझ्नुहोस्, बुझाउनुहोस्, सिक्नुहोस् र सिकाउनुहोस् हैन, र आनन्दले के गर्नुहोस्? बनाउनुहोस्। हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ।